आफूले आफूलाई प्रेम गर्नु भनेको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जुन तपाईले आफ्नो लागि गर्नुहुन्छ। जब तपाईले आफूलाई माया गर्नुहुन्छ, तपाईको जीवन ट्रान्सफर्म हुनेछ, तपाईको जीवन निकै सुन्दर बन्नेछ, रमाइला कुराहरू तपाईको जीवनमा घट्नेछन्, तपाई अझ धेरै स्वस्थ बन्नुहुनेछ, खुसी हुनुहुनेछ, जीवनका कठिन बाधा अड्चनहरू स्वतः नै हल हुनेछन्। मित्र, सेल्फ लभभित्र धेरै कुराहरू आउँछन्। पहिलो हो सेल्फ इस्टिम, दोस्रो हो self confidence, self belief, self respect, self worth, self value, self image. के हो त सेल्फ इस्टिम भनेको? सेल्फ इस्टिम भनेको तपाईले आफूले आफूलाई आफ्नो नजरमा तपाईले कसरी हेर्नुहुन्छ, तपाई आफैको नजरमा आफूले आफूलाई कुन रूपमा हेर्नुहुन्छ, संसारले कसरी हेर्छन् होइन, आफ्नो नजरमा कतिको आदर छ, कस्तो भ्यालु छ, कस्तो इमेज छ। जब पनि तपाई एक्लै हुनुहुन्छ तब तपाईको मनमा नै भित्र आफूले आफूलाई के भन्नुहुन्छ। जब तपाईको सेल्फ इस्टिम लो हुन्छ तब तपाईले कुनै पनि क्षेत्रमा जुन काम गर्नुहुन्छ त्यो काम तपाईले सोचेको अनुसार त्यो काम पर्फर्म गर्न सक्नुहुन्न। जबसम्म तपाईले कुनै काम गर्नुहुन्छ त्यसमा जब मैले राम्रो गरिनँ भन्ने जब भित्र भाव आउँछ, भित्र तपाईले आफूले आफूलाई त्यो खालको भन्नुहुन्छ, मैले आज राम्रो काम गरिनँ, मैले आज राम्रो पर्फर्मेन्स दिन सकिनँ, अनि तपाईले भित्रभित्रै हीनताबोध, कम्प्लेक्स फिलिङ आउनेछ। अनि त्यसपछि तपाईमा भएको आत्मविश्वास, सेल्फ कन्फिडेन्स कमी हुँदै जानेछ। यो सेल्फ कन्फिडेन्स भनेको के हो त? हामी जुन आत्मविश्वास भन्छौँ, यो सेल्फ कन्फिडेन्स भनेको मित्र आफूमाथि यति विश्वास हुनु हो, जस्तै कि तपाईँको अगाडि एउटा साहसी काम गर्नुपर्ने भयो, त्यो गर्नमा आफूमाथि तपाईँलाई यति विश्वास छ, त्यो काम तपाईँ गर्न सक्नुहुन्छ भन्ने तपाईँमा पूर्ण विश्वास पनि छ, तर त्यसको साथै मबाट केही गल्ती पनि हुनसक्छ है, अथवा म पछि पनि पढ्न सक्छु है, वा भनौँ मभन्दा अरू कोही मेरो प्रतिस्पर्धी अगाडि आउन पनि सक्छन् है भन्ने किसिमको बोध हुनु। यो होइन कि ए म जस्तो कोही छैन, मैले मात्रै यो काम गर्न सक्छु, म फेल असफल हुनै सक्दैन भन्नु चाहिँ यो अहमता हो, यो ओभर कन्फिडेन्ट हो। तपाईँ हामी सबैलाई थाहा छ, ओभर कन्फिडेन्ट हुनु भनेको जुनले हामीलाई हाम्रो प्रगति पथमा बाधा पुर्याएरै छोड्छ। म सक्छु, म यो काम गर्न सक्छु भनेर आफूमाथि विश्वास गर्नको लागि पहिला आफूले आफूलाई सकारात्मक सोच्नु पर्दो रहेछ। यानि आफूले आफूलाई हेर्ने नजर कस्तो छ, आफ्नो नजरमा आफ्नो रिस्पेक्ट कतिको छ, आफूप्रति कस्तो सेल्फ इमेज बनेको छ, कतिको भ्यालु गर्नुहुन्छ आफूलाई, यी सबै सेल्फ इस्टिममा आधारित हुन्छ। हामीले आफूले आफूलाई कति प्रेम गर्छौँ यो सेल्फ इस्टिममा भर पर्छ। र त्यसै गरी हामी जीवनमा कति अगाडिसम्म जानेछौँ, कति अगाडिसम्म जान सक्छौँ, हाम्रो जीवनको खुसी, प्रगति, आनन्द, प्रेम हामीले कति स्तरमा आफूले आफूलाई राख्छौँ, कुन स्तरमा आफूले आफ्नो व्यक्तित्व बनाएका छौँ, बनाउँछौँ, या भनौँ कसरी आफूले आफूलाई माया गर्छौँ भन्नेमा डिपेन्ड गर्छ हाम्रो लाइफको क्वालिटी। अब यहाँ व्यक्तित्व भन्ने कुरा आयो, पर्सनालिटी। हामी सबैले थाहा छ धेर थोरै पर्सनालिटी भनेको के हो, यो भनेको के हो त मित्र? साधारणतया हामीले यसलाई के भनेर बुझेका छौँ भने कि हाम्रो लुगा लाउने तरिका, ड्रेसिङ सेन्स, बोल्ने तरिका, प्रस्तुत गर्ने कला, अरू मान्छेलाई आफूप्रति इम्प्रेस बनाउने स्किल्स आदि इत्यादि भनेर बुझेका छौँ। तर अध्ययनले के भन्छ भने यो भनेको त केवल 20% मात्रै हो। अर्को 80% भाग भनेको तपाईँको पर्सनालिटी भनेको तपाईँ आफूले आफूलाई के सोच्नुहुन्छ। नेक्स्ट 80% तपाईँको पर्सनालिटी भनेको तपाईँ आफूले आफूलाई के सोच्नुहुन्छ, तपाईँको व्यक्तित्व त्यही हो। Your personality is what you think you are. Let me repeat again. Your personality is what you think you are. त मित्र, हाम्रो व्यक्तित्व विकासको रहस्य पनि यही सेल्फ इस्टिममा आएर टुङ्गिने रहेछ। सेल्फ इस्टिम नै सेल्फ लभको आधार रहेछ भनेर हामीले यहाँसम्म त चर्चा गऱ्यौँ। अब थोरै अगाडि जाउँ कि सेल्फ इस्टिम हामी सबैको एउटै हुँदैन, एउटै नहुन सक्छ। कसैको सेल्फ इस्टिम लो हुन्छ भने कसैको सेल्फ इस्टिम हाई हुन्छ। कसरी हामी आउने पार्टमा अलिक विस्तारमा अलिक गहिरिएर सोच्नेछौँ कि कसरी लो बटनलाई हाई बटनमा लान सकिन्छ कि सकिँदैन, त्यसको बारेमा अलिक गहिरिएर हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। Please stay connected.